हेलो नमस्ते साथीहरू सबैजनालाई। एकदमै राम्रो गुड न्युज छ है साथीहरू, हजुरहरू सबैजनाको लागि। जति पनि नेपालदेखि मलेसियामा आएर काम गर्दै रहनु भएको छ, काम गरिराख्नु भएको छ विभिन्न कम्पनीमा आबद्ध भएर। सो अबबाट चाहिँ तपाईँलाई यो मलेसियाले चाहिँ एउटा रुल लिएर आएको छ, जस्तै दुबईतिर या अरू ठाउँतिर जस्तै मलेसियाले पनि अब तपाईँहरूले चाहिँ अब जब चेन्ज चाहिँ तपाईँले गर्न पाउनु हुनेछ है। अब यो इफेक्टिभ कहिलेबाट इम्प्लिमेन्ट हुन्छ, कहिलेबाट लागू हुन्छ, यिनीहरूले कार्यान्वयनमा ल्याउँछ। तर ब्रेकिङ है, गुड ब्रेकिङ न्युज चाहिँ मलेसियामा पनि अब तपाईँहरूले आफ्नो जबलाई चाहिँ एउटा कम्पनीबाट अर्को कम्पनीमा है, मलेसिया टु मलेसिया तपाईँले अब चेन्ज गर्न पाउनुभयो। जस्तो मलाई यदि कुनै कम्पनीले राम्रो स्यालेरीमा राम्रो काम अफर गर्छ र मैले त्यो अफर लेटर पाएँ भने मैले जान पाउने भएँ। सो मैले त्यो अवस्थामा मलाई कम्पनीले रिलिज दिनुपर्ने हुन्छ है। तर यसमा एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने साथीहरू, हामीले जस्तो तपाईँ अहिले कुन सेक्टरमा काम गर्दै हुनुहुन्छ त्यही सेक्टरमा मात्रै तपाईँले जब चेन्ज चाहिँ गर्न सक्नुहुन्छ है। सो यो चाहिँ तपाईँको आधिकारिक न्युज हो साथीहरू, न्युज आएको छ। अब यसलाई चाहिँ तपाईँको इम्प्लिमेन्टेसन अब कार्यान्वयनमा कहिले लान्छ अब त्यो हेर्न बाँकी छ। आशा गरौँ धेरैभन्दा धेरै छिटो चाहिँ यो कार्यान्वयनमा आउनेछ र हामी सम्पूर्ण नेपालीहरू जति पनि छौँ, हामी यहाँ विदेशमा रहेर काम गर्ने। सो अब एउटा हिसाबले एकदमै राम्रो भएको छ होइन। तपाईँलाई यदि कसैले राम्रो अफर गर्यो या तपाईँमा त्यो क्यालिबर छ, क्यापेबिलिटी छ भने तपाईँले जब चेन्ज गर्न सक्नुहुन्छ है साथीहरू। तर मैले पहिला भने जस्तै तपाईँले जुन सेक्टरमा काम गरिरहनु भएको छ त्यही सेक्टरमा मात्रै, मानव तपाईँले अहिले फ्याक्ट्रीमा काम गर्नुभएको छ भने त्यही फ्याक्ट्रीको कुन डिपार्टमा कुन काम गर्दै हुनुहुन्छ या तपाईँ अहिले सेक्युरिटीमा काम गर्दै हुनुहुन्छ भने सेक्युरिटी कम्पनीमा मात्रै तपाईँ जान पाउनुभयो है त। ल हस्, सबैलाई धन्यवाद मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। यदि मेरो भिडियोलाई मनपर्छ भने मेरो एउटा युट्युब च्यानलमा गएर तपाईँहरूले मेरो हौसला स्वरूप लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है त। हस्, सबैलाई धन्यवाद।